आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले जनता टेलिभिजनको जनसंवाद कार्यक्रम हेरिरहनु भएको छ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले संसदमा प्रधानमन्त्रीलाई सम्बोधन गर्न नदिएको विषय चर्चामा छ। स्वयं काङ्ग्रेस अहिले आफ्नो सङ्गठनलाई पुनर्जीवन दिन भनेर एक महिने अभियान, जागरण अभियान सञ्चालन गरेर काठमाडौँ फर्किएको छ र उसले आगामी रणनीति तय गर्नका लागि असार 22 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। काङ्ग्रेस के गर्दैछ र के गर्न खोज्दैछ, यसै सेरोफेरोमा कुराकानी गर्नका लागि आज हामीले काङ्ग्रेस नेता, जसलाई बुद्धिजीवी भनेर पनि चिनिन्छ र साथै सांसद डाक्टर नारायण खड्कालाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले अब यहाँले भनिहाल्नुभयो, हामी हाम्रो जागरण कार्यक्रम पहिलो चरणको वैशाख 25बाट जेठ 25 को त्यो जागरण कार्यक्रमबाट हाम्रो साथीहरू फर्किनु भएको छ। यहाँले भने जस्तै पर्सि 22 गते हाम्रो त्यसको समीक्षा बैठक, त्यो जागरणले नयाँ ऊर्जा के कस्तो प्रदान गर्यो हो, त्यही बारेमा साथीहरूको कुरा सुन्नु छ।
कति कति दियो ऊर्जा?
अनि पार्टीको सङ्गठनलाई बढी सक्रिय र प्रभावकारी बनायो कि बनाएन, अनि हाम्रो अहिले चाहिँ जुन बनेको विधान छ त्यो बारेमा कति जानकारी प्राप्त गरे साथीहरूले, यी लगायतका समसामयिक राष्ट्रिय मुद्दाहरूमा एउटा चेतना विस्तार गर्ने फैलाउने हिसाबले यो जागरणको उद्देश्य थियो।
काङ्ग्रेस चाहिँ बेला बेलामा चाहिँ जाग्छ तर धेरै समय सुतिरहन्छ पनि भन्छन् कतिपय। मैले त्यसो भन्न मिल्छ कि मिल्दैन?
यो त अलिक नमिल्ला, किनदेखि एउटा हामी कहाँ एउटा चलन के भइदियो भन्नु छ भनेदेखि अब ल सुरुमै एउटा घटना भयो संसदमा। घटना के हो भन्नु भनेदेखि गत साल त्यो नीति र कार्यक्रम पारित गर्ने बेलामा त्यो हाम्रो दलका साथीहरू, संसदीय दलका साथीहरू, चिफ व्हिप साथीहरू, उहाँहरूले हामीहरूलाई अब ल त्यसमा हुन्छ या हुन्न भन्ने प्रश्नमा हुन्न भन्नुहोस् है भनेर भन्ने खालको कमान्ड या त्यो खालको सङ्केत नदिइसकेपछि सभामुखले ल अब यो पारित गर्ने कुरामा चाहिँ हुन्छ भन्नेहरू हात उठाउनुहोस् या हुन्न भन्नेहरू भन्दाखेरि हामी त्यहाँ अलिकति मौन के गर्ने के गर्ने साथीहरूलाई अलिक दोधार परेर त्यो चाहिँ कता कता मौन चाहिँ स्वीकृति जस्तो खालको सन्देश गएर काङ्ग्रेस यहाँ फेरि पछाडि हो। एउटा यस्तो चाहिँ नीति र कार्यक्रम जस्तो सत्ता पक्षले ल्याएको
उसलाई कहिलेकाहीँ चाहिँ सत्ताको ह्याङ भइरहन्छ, त्यसकारण त्यो उसले म प्रतिपक्षमा छु सत्ता भन्ने बुझेन काङ्ग्रेसले पनि भने।
त्योभन्दा पनि एउटा कन्फ्युजन भयो कि अब यसमा त्यो हिसाबले तयारी गरेर अनि त्यसबाट अनि एउटा आलोचना सुरुवात भएको वास्तवमा। ए ल अब चाहिँ अत्यन्त कमजोर प्रतिपक्ष चाहिँ केही कुरामा पनि यसले चाहिँ आफ्ना मुद्दा जोड्दा।
तपाईँ पार्टीको बौद्धिक नेता पनि मानिनुहुन्छ, तपाईँ आफैलाई चाहिँ काङ्ग्रेसले संसदमा खेलेको भूमिकाको बारेमा चित्त बुझ्छ?
हजुर होइन, म त्यसमा यस्तो भन्दैछु, सुरु सुरुको चरणमा म चाहिँ अब अरू केही साथीहरूको विचार के छ मलाई थाहा छैन, मेरो चाहिँ सोच के भन्नु भनेदेखि 3 महिना नपुगिकन, 6 महिना नपुगिकन सरकारले आफ्नो नीति र कार्यक्रम बजेटै पेस नगरिकन अनि पहिलो चरणमै सरकारको बारेमा विरुद्ध गरेर खडा चाहिँ विरोधी आवाजहरू खडा गर्ने अनि होहल्ला गर्ने संसदमा, त्यो एउटा राम्रो एउटा संसदीय अभ्यास हुँदैन। त्यस कारण पहिला त हामीले एक चाहिँ 100 दिनको हनिमुनको कुरा छ होइन, त्यो टाइम दियौँ हामीले। त्यसपछि अब फागुन 3 गते गठन भएको सरकार केही महिनापछि यसको बजेट आउनेवाला थियो, त्यो बारेमा कस्तो नीति र कार्यक्रमहरू आउँछन्, बजेट कस्तो आउँछ त्यो हामीले उसलाई दिनुपर्ने थियो। त्यस कारण हामी एउटा संसदीय अभ्यासलाई मर्यादित र सभ्य बनाएर लानुपर्छ भन्ने पार्टीले अनि सुरुदेखि नै उताउलो काम गऱ्यौँ अनि सरकारलाई चाहिँ उठेर कुनै हरेक मुद्दामा चाहिँ विरोध गऱ्यौँ अनि सदनमा बेल घेर्यौँ, सभामुखको चाहिँ मञ्चमा चढ्न थाल्यौँ भनेदेखि त्यो चाहिँ मलाई लाग्छ त्यसले संसदीय अभ्यासप्रति बडो नकारात्मक एउटा सोच फैलाउँछ भनेर पनि बडो मर्यादित ढङ्गबाट जानुपर्छ भन्ने हिसाबको हाम्रो।
तपाईँहरू जो गइरहनु भएको थियो, तर तपाईँले अस्ति देशको प्रधानमन्त्री संसदको रोस्टरमा उभिँदा बोल्न नदिकन अपमानजनक ढङ्गले संसदबाट बाहिर आउनुभयो, यो ठिक थियो?
हजुर हो, ल यो चाहिँ तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ यहाँलाई। यो ठिक यसकारण थियो, ठिक होइन, त्यो उहाँलाई जुन तरिकाले भन्नुभयो त्यो हिसाबको भनाइ त मा त म सहमत छैन। तर भएको चाहिँ के भन्नु भनेदेखि संसदीय पद्धति फेरि पनि मैले दोहोऱ्याइरहेको छु, त्यहाँ अघिल्लो दिनै चाहिँ प्रतिपक्षको अर्थात् कि चाहिँ विरोधी दलका संसदीय चाहिँ के अरे यो सत्ता के अरे हाम्रो चाहिँ विपक्षी दलका नेताले भोलि म चाहिँ कुराहरू संसदमा राख्छु भनेर चाहिँ टाइम बुक गरिसकेपछि भोलिपल्ट चाहिँ प्रधानमन्त्रीजीले अब म चाहिँ बाहिर देश विदेशबाट घुमेर आएँ, मैले बोल्न पाउनुपर्छ, म बोल्छु भनेर भन्नुभयो। सबभन्दा राम्रो हेर्नुहोस् है, प्रधानमन्त्रीको होइन, यस्तो हुन्छ, त्यस्तो थिएन।
त सेड्युलमा त प्रधानमन्त्री नै बोल्ने थियो नि त फेरि।
त्यो त पछि सभामुखले त्यो नसकेर उहाँले चाहिँ त्यो हिसाबले जानुभयो। उहाँ कुरा के भन्नुहुन्छ भनेदेखि यसले चाहिँ प्रधानमन्त्रीको ओजन, उहाँको हाई उचाइ, उहाँको मर्यादामा कुनै पनि कमी ल्याउँदैन थियो र उहाँलाई सबभन्दा सजिलो हुन्थ्यो। उहाँ जुन तरिकाले बोल्न सक्नुहुन्छ प्रभावकारी ढङ्गबाट हँसाइ हँसाइ, त्यो अझ राम्रो मेसेज जान सक्थ्यो र प्रतिपक्षले उठाएका तमाम मुद्दाहरूलाई उहाँले चाहिँ जवाफ दिने मौका पाउनुहुन्थ्यो। त्यो चाहिँ संसारभरि नै हामी कहाँ के छ भन्नुहुन्छ भनेदेखि हामी कहाँ एउटा सिस्टम, यो जुन हिसाबको संरचना छ हाम्रो त्यहाँभित्र, त्यो वास्तवमा त्यो खालको चाहिँ पार्लियामेन्ट्री संरचना हुँदै होइन। के हुन्छ भनेदेखि आम्ने सामने सत्ता पक्षको नेता र चाहिँ प्रतिपक्षी नेता आम्ने सामने बस्छन्, अनि त्यो अनुसारको मन्त्री बस्छन्, त्यो अनुसारको चाहिँ छाया मन्त्रीहरू बस्छन् जस्तो बेला त्यो कुरा गर्दाखेरि, अनि चाहिँ सत्ता पक्ष प्रतिपक्षले प्रश्न सोध्छ, प्रधानमन्त्रीज्यूको उठेर जवाब दिन्छ, त्यहाँबाट फेरि मन्त्री लागेको भन्दाखेरि यो एउटा परिपाटीमा म सकिहाल्नु।
अथवा म डाक्टर साहबलाई म एउटा सोधौँ, अथवा तपाईँहरूले प्रतिपक्षी सुत्यो भन्ने जुन खालको आरोप खोपिरहनु भएको थियो त्यसलाई होइन, प्रतिपक्ष त जागै छ भन्ने देखाउनलाई पनि त्यसो गर्नुभएको हो?
हजुर हजुर हजुर, होइन त्यो होइन, त्यो यस्तो छ नि, यस्तो जस्तो त्यहाँ एउटा सभापति के हुन सक्थ्यो भनेदेखि जस्तो प्रधानमन्त्रीजीले बोलिसकेपछि अनि त्यसपछि फेरि उहाँ चाहिँ त्यहाँ बसिराख्ने, अनि प्रतिपक्षी दलको नेताले चाहिँ गएर फेरि बोल्ने, अनि उहाँले गएर फेरि जवाब दिने, त्यो खालको उहाँले मानेको भएदेखि त्यो एकदमै राम्रो हुन्थ्यो, कुनै सँगै थिएन। फेरि पनि म के भन्छु भनेदेखि उहाँले विदेशको उहाँले विदेश भ्रमणको कुराहरू पनि गर्नु थियो, या गुठीको बारेमा पनि कुरा गर्नु थियो, अरू पनि कुरा सायद उहाँलाई गर्नु थियो होला। राम्रो के हुन्थ्यो भन्दाखेरि त्यही कुरा चाहिँ प्रतिपक्षी दलको नेताले उठाइरहँदाखेरि त्यही कुराको राम्रो जवाब दिनु पाउनुहुन्थ्यो उहाँले भन्दाखेरि यो संसदीय अभ्यासमा हजुर
अथवा डाक्टर साहब म एउटा कुरो भनौँ, कार्यव्यवस्था समिति हुन्छ संसदमा, तपाईँहरूले प्रधानमन्त्रीलाई आफूले अगाडि बोल्न नपाए म बोल्न दिन्न भन्ने बिहानै संसदमा दर्ज गरेर तपाईँहरू बैठकमा नजानु भएको भए पनि त हुन्थ्यो नि त।
हो छ
त्यसमाथि काङ्ग्रेसको नियत पनि त सफा त देखिएन नि।
होइन, नियत त्यस्तो हो, मतलब प्रधानमन्त्रीसँग डायलग पनि वास्तवमा गराउने काम चाहिँ सभामुखजीको थियो होइन। संवाद गराएर एउटा सल्युसन निकाल्न सकिन्थ्यो केही समय, भनौँ न एक घन्टासम्म त त्यहाँ अहिले के छ भनेदेखि एउटा राम्रो यसपालिको अब यो चाहिँ संसद भनौँ न यो अहिले जुन चलिरहेको छ यो टाइमदेखि चाहिँ एक घन्टाभन्दा बढी चाहिँ त्यो ग्याप गर्न पाइँदैन होइन।
त नपाए बिहानै पनि त काङ्ग्रेसले एउटा सन्देश पठाएर अथवा हामी त काङ्ग्रेस संसदमा अनुपस्थितै पनि हुन सक्थ्यो नि, तपाईँहरू अनुपस्थितै नहुने,
त्यो राम्रो त्यो हामी त्यो त राम्रो हुँदैन थियो होइन। अनुपस्थित हुने, बहिष्कार गर्ने होइन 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 फेरि होइन फेरि पनि सुन्नु फेरि
तर त्यसले राम्रो गर्यो। प्रधानमन्त्रीलाई रोस्टरमा लगेर बोल्न नदिने कुराले चाहिँ राम्रो गर्यो कि गरेन? मलाई त्यति कुरालाई त म माने, पहिला प्रतिपक्षले बोलेर प्रधानमन्त्रीले बोल्दा राम्रो हुन्छ, म तपाईँको कुरामा मैले माने, तर प्रधानमन्त्री रोस्टरमा पुगिसकेपछि त्यसरी बोल्न नदिकन पठाउने कुराले संसदीय मर्यादा चाहिँ कायम भयो।
हो होइन सुन्नु न, होइन होइन सुन्नु न, होइन प्रधानमन्त्री रोस्टरमा पुगिसकेपछि कि हामी चाहिँ चुपचाप उठेर हिँड्दा त्यो पनि राम्रो देखिँदैन थियो होइन। अनि त्यसपछि के बोल्ने त प्रतिपक्षले जब उहाँले सबै जवाब दिइसकेपछि मैले भने नि फेरि कि उहाँ आएर फेरि बसेर फेरि प्रतिपक्षमाथि रोस्टरमा गएर अनि फेरि प्रधानमन्त्री गएर जवाब दिने भन्ने कुरा त्यो सिस्टम छैन हामी कहाँ, हेर्नुहोस् है। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, जो हाम्रो त्यहाँ चाहिँ नेकपाका सांसद मान्य सांसदहरूले पनि अलिकति नकारात्मक टिका टिप्पणी गर्नुभयो। म के भन्न चाहन्छु भनेदेखि फेरि पनि त्यस्तो जवाब प्रतिपक्षले प्रश्न गरेर प्रधानमन्त्रीले जवाब दिँदाखेरि प्रधानमन्त्रीको उचाइ मान मर्यादामा कुनै पनि कमी आउँदैन थियो। त्यो राम्रो एउटा चाहिँ संस्कार चाहिँ हुन्छ।
यहाँ कतिपयले के पनि भनेका छन् भने काङ्ग्रेस यो गुठी विधेयकको आन्दोलन चर्काउन चाहन्थ्यो, प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि त्यो आन्दोलन चर्किँदैन थियो, त्यसकारण उसले पूर्व निर्धारित योजना अन्तर्गत प्रधानमन्त्रीलाई बोल्न दिएन भन्ने कुरा पनि व्यापक आइरहेछ।
होइन सुन्नु न, होइन होइन त्यस्तो हुन्थ्यो होइन। त्यो चाहिँ के भन्नु भनेदेखि पहिला प्रतिपक्षलाई बोल्न दिएर प्रधानमन्त्रीले जवाब दिँदाखेरि पनि त्यो आन्दोलन त सायद उहाँले गुठी विधेयक हामी फिर्ता लियौँ भन्दाखेरि सकिन्थ्यो नि त। त्यो कहिले बोल्दाखेरि चाहिँ भन्ने कुरा त भएन। मूल कुरा फेरि पनि के छ भन्दा सिद्धान्तको कुरा भयो। पहिलो दिन चाहिँ हाम्रो प्रतिपक्षी भनौँ न शेरबहादुरजीले दलको नेताले चाहिँ त्यो भोलि बोल्ने भनेर चाहिँ त्यो तयारी पुरा लिखित रूपमा तयारी गरेर टाइम लिएर आउनुभयो। अनि नेक्स्ट डे जुन दिन बोल्ने हो
भनेपछि यसमा यसरी बुझ्यो, सभामुखको कमजोरी देखियो।
सभामुखले उहाँले चाहिँ त्यो एउटा बुझाउन सक्नु पर्थ्यो क्या, केही होइन प्रतिपक्षले हिजो टाइम लिएको, उहाँले जब चाहिँ प्रश्न गरेपछि सामान्य प्रधानमन्त्रीले जवाब दिँदाखेरि राम्रो हुन्छ। त्यो कुन त्यसले कुनै मान मर्यादा प्रोटोकलमा एक नम्बरमै हो प्रधानमन्त्री, अगाडि नै हुन्छ, माथि नै हुन्छ प्रतिपक्षी दलको नेताभन्दा होइन, अनि सम्मानित नै पद हो र त्यसरी जवाब दिँदाखेरि उहाँको मान मर्यादामा कुनै कमी आउनेवालै थिएन। तर रोस्टरमा जानुभन्दा अगाडि पहिला एउटा सभामुखले चाहिँ गर्नु पर्थ्यो। रोस्टरमा गइसकेपछि के भन्दाखेरि त्यसले चाहिँ एउटा अलिकति अमर्यादित जस्तो अलिकति तपाईँको चाहिँ व्यवहारिक समस्या चाहिँ त्यहाँ खडा गर्यो निश्चय नै। तर
यसले यो हामी जुन लोकतन्त्र अथवा संसदीय अभ्यास भन्छौँ त्यसलाई संस्थागत राम्रो त गरेन नि होइन, अस्ति जे भयो त्यो घटनाले।
हजुर होइन राम्रो सुन्नु, राम्रो दुवैतिरबाट। फेरि पनि म भन्न चाहन्छु, फेरि पनि म दोहोऱ्याएर के भन्न चाहन्छु भनेदेखि त्यहाँ सदनमा प्रतिपक्षलाई बोलिसकेपछि प्रधानमन्त्री जवाब दिँदाखेरि प्रधानमन्त्रीको मान मर्यादा प्रोटोकलमा कुनै पनि कमी, त्यसले उहाँको सम्मानै हुन्थ्यो।
तर एउटा खतरा त रह्यो नि, अब प्रधानमन्त्रीले मलाई बोल्न दिनुहोस्, अब म संसद छलिरहन्छु भनेर अस्ति पनि सिंहदरबारमा गएर पत्रकार सम्मेलन गर्नुभयो।
होइन, त्यो राम्रो
भनेपछि प्रधानमन्त्रीले अब संसदलाई बाइपास गर्ने खतरा त बढ्ने भयो नि अगाडि।
होइन, त्यो त उहाँको, त्यो उहाँले कसरी, त्यो त उहाँले कसरी लिनुहुन्छ। अब जस्तो सधैँभरि प्रतिपक्षी दलको नेताले त बोल्दैन नि त, जस्तो अब उहाँले अब कुनै इस्युमा बोल्न लाग्दाखेरि अगाडि नै सहमति गर्न सकिन्छ, त्यो त के भन्दा एउटा समस्या खडा भयो त्यहाँ। अब त्यसको निराकरण गर्नको लागि सभामुखले अब त्यसको सल्युसन त निकाल्नुपर्छ।
भनेपछि अब यो समीक्षाको विषय चाहिँ बन्यो, तपाईँ यति चाहिँ मान्नुहुन्छ यो समीक्षाको विषय बन्यो,
अब बाइपास गर्न निश्चय नै निश्चय नै निश्चय नै निश्चय नै त्यसमा सँगै हामीले नै हुनुपर्छ भन्ने कुरा मैले चाहिँ त्यही नै हुनुपर्छ भन्ने कुरा छैन। मेरो कुरा के भनेदेखि चाहिँ एउटा संसदीय अभ्यासमा प्रतिपक्षले सरकारको कुराहरूको बारेमा प्रश्न गर्न पाउँछ होइन, यो के हो प्रधानमन्त्रीजी, यो कुटी विधेयक के हो, तपाईँ युरोप जानुभयो के चाहिँ उपलब्धि भयो भनेर त्यति भनिसकेपछि अनि बडो मजाले
अथवा प्रधानमन्त्रीलाई बोल्न दिएर अनि मेरो कुरा नसुनिकन भाग्ने भनेर शेरबहादुर देउवाले त्यसै गरी भाषण गर्नुभएको भए त झन् देउबा माथि पर्ने, तपाईँको नेता शेरबहादुर देउवाजी माथि पर्ने सम्भावना पनि हुन्थ्यो।
होइन होइन, तर त्यो होइन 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 सुन्न होइन, त्यो फेरि त्यसपछि फेरि प्रधानमन्त्री गएर फेरि जवाब दिनुपर्ने भन्ने फेरि त्यो सायद त्यो खालको सिस्टम हामीले बसाएनौँ क्या। नबसाएपछि अनि फेरि के भनेदेखि जवाब दिने जवाब दिने, प्रश्न गर्ने प्रश्न गर्ने, बिचमा प्रश्नको जवाब चाहिँ नआउने खालको एउटा परिपाटी बन्थ्यो।
कतिपय चाहिँ के छ भने काङ्ग्रेस लामो समय सत्तामा रह्यो, अहिले पछिल्ला दिनमा यो निर्वाचन परिणामपछि, पछिल्लो निर्वाचन तिनै तहको निर्वाचन परिणामपछि चाहिँ काङ्ग्रेस चाहिँ प्रतिपक्षमा धकेलिएको छ। त्यसकारण ऊ कहिलेकाहीँका उसका गतिविधिहरू चाहिँ यो सत्ताको ह्याङबाट अभिप्रेरित हुन्छन्, त्यसकारण पनि यस्तो गतिविधि हुन्छ पनि भन्छन् कतिपय। तपाईँ यो कुरा मान्नुहुन्छ कि हुन्न?
होइन होइन सुन्न, अब यो सबै हामी बुझ्छौँ त्यहाँ कि यो दुई तिहाईको सरकार छ, बहुमत छ पूर्ण, अनि यो 4 वर्षसम्म तपाईँको चाहिँ मजाले सरकार जान्छ भन्ने एउटा विश्वास छ भन्दाखेरि अब त्यहाँ अहिले हामीलाई ह्याङ भएर या चाहिँ ए अब चाहिँ हामी त्यहाँ हुन्थ्यौँ होला, ए म प्रधानमन्त्री भएको भए त्यो खालको मलाई लाग्छ एउटा भन्ने कुरा चाहिँ को विषय त बन्ला। तर हामीले अलिकति यसलाई वस्तुगत रूपमा यहाँ कुनै पार्टिसन भन्छ त्योभन्दा पार्टिसन भन्दा एबो माथि उठेर हामीहरूले एउटा संसदीय पद्धतिमा सत्तापक्षले प्रश्न गर्ने, प्रतिपक्षले प्रश्न गर्ने, सत्तापक्षले जवाब दिने भन्ने एउटा परिवर्तन। त्यसैले त यो स्याडो क्याबिनेट राखेको
हामीले संसदीय संस्कार स्थापित गर्न सकेका छैनौँ, यसरी बुझ्नु पर्यो।
त्यो समस्या त्यही भयो, समस्या त्यही भयो। त्यस कारण प्रधानमन्त्रीजीले पनि त्यहाँ त्यतिखेर ए उहाँले टाइम पुगेर ल उहाँले के के सोध्नुहुन्छ ल म त्यसको जवाब दिन्छु, ल ठिक छ, म त राम्रै हो भनेर भनेदेखि कति राम्रो हुन्थ्यो।
संस्कारको हाम्रो अभाव छ।
अब त्यो त अब कसले कसलाई मान्ने, यहाँ त इगोको समस्या पनि छ हेर्नुहोस् होइन, अहमको हुन्छ नि, त्यो पनि खोक्रो अहम र खोक्रो स्वाभिमानको समस्या छ हेर्नुहोस्। नभएदेखि यो कुनै ठुलो इस्यु नै होइन। फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि एउटा दुईवटा अप्सन थियो, एउटा अप्सन के, ल प्रधानमन्त्रीजीले पहिला बोल्छु भनिसकेपछि त्यसो भए पोख्नुहोस् प्रधानमन्त्री, तपाईँ बोल्नुहोस्, तपाईँ आएर बस्नुहोस्, म कुरा राख्छु, त्यसको जवाब फेरि तपाईँले गरेर रोस्टरमा गरिदिनुपर्छ।
अथवा स्वयं संसदीय दलको तपाईँहरूको नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीलाई त्यहीँ यसो कानखुसी गरेर कन्भिन्स गरे भए पनि हुन्थ्यो, त्यो पनि भएन।
होइन, त्यो प्रयास पहिला केही समय चाहिँ डिले पनि गरियो आओस् होइन, अनि त्यो सोल्युसन ननिक्लिने भइसकेपछि सभामुखको माध्यमबाट कुराहरू भयो। अलिकति यो संवादको समस्या पनि छ हेर्नुहोस् है। हामी कहाँ अब यो एउटा सबैभन्दा सुन्दर पक्ष नेपालको लोकतन्त्रको सबैभन्दा, मैले त अब श्रीलङ्काको, पाकिस्तानको, बङ्गलादेशको, इन्डियाको, अरू देशमा इभन फिलिपिन्सको, इन्डोनेसियाकै पनि हेर्दाखेरि हामी कहाँ के छ भनेदेखि यो एउटा सानो समाजभित्रको एउटा प्रबुद्ध वर्गले चलाएको हाम्रो चाहिँ पोलिटिक्स छ होइन, माथिल्लो चरणको पोलिटिक्स। अनि जस्तो तपाईँले अहिले मैले खोज्दै जाँदाखेरि तपाईँ खोटाङको फलाना चाहिँ गाउँको, ए अलिक परतिर ए त मेरो भाइ त तपाईँको साथी, यो यसरी एउटा जेलिएको हुनाले हो भएको हुनाले के हुन्छ, त्यसलाई समाजलाई सजिलो बनाउँछ।
भनेपछि हामी जेलिएको समाज छ।
अब भोलि अहिले त्यहाँ एउटा तपाईँसँग फेरि भोलि भेट मेरो कुनै बिहा व्रतमा पनि हुनसक्छ होइन। यसरी सम्बन्धले जेलेको हुनाले हाम्रो डायलग जहाँ कि अनेक देशमा, ठुलो ठुलो देशमा यो सम्भवै हुँदैन।
तर यति बुझ्यौँ, अस्ति जे घटना भयो त्यो राम्रो भएन र त्यो घटना घटाउनमा अरू सँगसँगै सभामुख पनि कारक हुनुहुन्छ।
त्यो राम्रो होइन, त्यसमा सभामुखजीले राम्रो एउटा तटस्थताको भूमिका खेलिदिँदा हुन्थ्यो।
अथवा सभामुखको संसद चलाउने सिस्टम त्यति सशक्त हुन नसकेको हो।
एउटा समस्या छ हेर्नुहोस् है हामी कहाँ नेपालमा समस्या के भनेदेखि अब एउटा मैले त हिजो अस्ति पनि कहाँ एउटा बोलेको थिएँ मैले, सभामुखलाई सभामुख भइसकेपछि बडो सम्मानित तरिकाले रिटायर गरिदिने पाएदेखि भोलि पार्टीको कुनै आश हुँदैन, पार्टीबाट डिटाच भएर जान्छौ होइन। जबसम्म पार्टी भोलि म प्रधानमन्त्री बन्छु, अब सभामुख भइराख्ने फेरि भोलि चाहिँ चुनाव लड्ने फेरि आउने
सभामुख हुने अनि मन्त्रीमा झर्ने पनि छ नि त, इतिहास हेर्ने हो भने त त्यो करारले पनि समस्या भएको हो कि।
त्यस्ता पनि छन् होइन। हो त्यो पनि छ। अनि मेरो भनेको भनेदेखि अनि पार्टीको नेतालाई त चाहिँ उनको दबाब, पार्टीको नेताको इन्स्ट्रक्सनलाई त सभामुखले जसुकै न्युट्रल भने पनि उहाँलाई तोड्न सकिँदैन, किनभने भोलि आश भइरहन्छ। त्यो हजुर
म एउटा कुरा भन्छु यहाँलाई, प्रतिपक्षलाई वेटिङ गभर्मेन्ट मानिन्छ संसदीय व्यवस्थामा।
हो, गभर्मेन्ट इन वेटिङ। हजुर,
काङ्ग्रेसले अहिले त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्न चाहिँ सकिरहेको छ, तपाईँलाई त्यस्तो लाग्छ?
अब अहिले गभर्मेन्ट इन वेटिङ भनेको त के भनेदेखि जस्तो अब जस्तो स्याहार जुन छाया मन्त्रीहरू होइन बने, अनि त्यसपछि गभर्मेन्ट वेटिङ हुनाले अब भोलि कुनै अकस्मात अब एउटा संसदीय अभ्यासमा भनौँ न, अब यहाँले भन्नुभयो अब प्रधानमन्त्रीजीले संसदलाई बाइपास गर्न थाल्नुभयो, बाहिर बाहिर प्रेस मार्फत उहाँले चाहिँ आफ्नो कुरा भन्न थालिसकेको हो।
खर्नु अब गर्ने खतरा पनि त रह्यो नि।
भनिसकेपछि अब मैले कता कता एउटा अब विश्वसनीय हो कि उडन्ते हो कुनै एउटा अनलाइनमा कता कता संसद विघटन गर्ने कुरा कता कता मैले सुनेको थिएँ होइन, त्यो त नहोला त्यति हदसम्म त, तर एउटा एक्सट्रिममा पनि जान सक्छ, तर एउटा एक्सट्रिम एउटा दुर्घटना हुनसक्छ।
यसरी दूरी बढ्दै जाँदा त त्यो दिशातिर पनि लान्छ नि, होइन र?
अनि गभर्मेन्ट इन वेटिङ भन्नाले त के भनेदेखि भोलि त्यसको उत्तराधिकारी सरकारको रूपमा, किनदेखि हामी अहिले प्रतिपक्ष बसिरहँदाखेरि भोलिको चुनाव हेरेर भोलिको चुनावमा हामी चाहिँ सत्ता पक्ष बन्ने, भोलिको चुनावमा हाम्रो बहुमत ल्याएर हामी चाहिँ सरकार बनाउने हिसाबले चाहिँ गभर्मेन्ट वेटिङको हिसाबले हामी त्यसरी हेर्छौँ पार्लियामेन्ट सिस्टममा। अहिले नै भोलि गभर्मेन्ट कोल्याप्स भइहाल्छ, कहिलेकाहीँ त त्यो हुन पनि सक्छ। त्यो हिसाबले भन्दा पनि हामी प्रतिपक्षमा एउटा दरिलो भूमिका खेलेर जनताको विश्वास कमाएर आउने चुनावमा हामी फेरि सत्ता पक्षमा पुग्न सक्छौँ भन्ने हिसाबको पनि हो।
डाक्टर साहबलाई सोधौँ, प्रतिपक्षले अहिले रचनात्मक भूमिका खेल्न सकेका छ?
रचनात्मक भनेको सुन्नुहोस् है, रचनात्मक भूमिका भनेको जस्तो अहिले तपाईँले भन्नुभयो नि सुरु सुरुमा खै चुप्लाएर बस्यो, निदाएर बस्यो, के बस्यो, त्यो पनि एउटा रचनात्मक हो। किनदेखि मैले भनिहालेँ 6 महिना 1 वर्ष नपुगिकन सरकारलाई त्यसको विरोध गर्ने अनि होर्ला गर्ने, बेल घेर्ने, त्यो हामीले गर्छौँ।
अब आफै गुट उपगुटमा छ काङ्ग्रेस, त्यस कारण चाहिँ निष्क्रिय भएको अथवा सक्रिय हुन नसकेको पनि त हुनसक्छ नि।
त्यो त होइन, त्यो त सुन्नु न, गुटको ग्रुप डाइनामिक्स त तपाईँको यहाँ कुन पार्टीमा छैन र होइन।
आफैभित्रको व्यवस्थापन गर्न सकेका छैन अनि अर्कालाई
अहिले अब नेकपामै त्यो भइरहेछ, देखिन्छ, हामी देखिरहेछौँ
भनेपछि काङ्ग्रेस नेकपामा पनि छ, हाम्रा पनि छ भन्न त चित्त बुझाइरहनु भएको छ।
होइन। छ यो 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 त यसलाई मैले यो त एउटा भनौँ न एउटा
कतिवटा गुट छ काङ्ग्रेसमा अहिले भनिदिनुहोस् त?
अब गुट त अहिले तपाईँको चाहिँ कतिवटा भन्ने तपाईँहरूले बुझेअनुसार दुईवटा गुट भन्नु होला होइन, खास गरी।
त्यसभित्र उपगुटहरू,
अब ऊ त अब यो कस्तो फेरि गुटको भनेदेखि चाहिँ
त्यो गुटभित्र चाहिँ डाक्टर साहब चाहिँ कहाँ हो, कुन गुटमा हुनुहुन्छ?
म चाहिँ अब नेपाली कङ्ग्रेसमा मात्रै छु, म कुनै गुटमा छैन मेरो चाहिँ। अनि यो गुटको पनि फेरि के भन्नु भनेदेखि जस्तो संसदीय उसमा शब्दावलीमा लबी ग्रुप भन्छ, इन्ट्रेस्ट ग्रुप भन्छ होइन।
हजुर,
अनि फेरि के छ भने एउटा रसायन हुन्छ नि साथीहरूको व्यक्तिगत होइन, जस्तो कोहीको कुरा मिल्ने, बेलुका बसेर कोही जमघट गर्ने खालको एउटा गुट हुन्छ, त्यो एउटा आफै त्यसमा चिया खाने त्यो आफै एउटा ग्रुप बन्छ, त्यो युवाहरूको एउटा आफ्नो बेग्लै गुट बन्छ, त्यो यसरी गुट बन्दै जान्छ।
चिया खाने एउटा गुट हुन्छ होइन,
तर हामी कहाँ एउटा समस्या के भनेदेखि चाहे मलाई लाग्छ नेकपा पनि त्यही हो कि के हो, हुन त नेकपामा चाहिँ जब जब हो कि 21औँ शताब्दीको चाहिँ जनवाद भन्ने कुरा होला।
त्यहाँ के वैचारिक कुराको पनि विवाद छ त्यहाँ अहिले,
हामी कहाँ चाहिँ वैचारिक कुरा भन्दा पनि अलिकति बढी के छ भनेदेखि आफूलाई बढी हामी भनौँ न, मेरो आफूलाई व्यक्ति केन्द्रित आफूलाई सेन्टरमा राखेर मैले के पाउने, चाहिँ मेरो ठाउँ के हुने, मेरो मान्छे कहाँ हटाउने भन्ने खालमा बढी बढी हाम्रो फोकस भएको हुनाले हो भनौँ न।
व्यक्ति केन्द्रित। मैले अलिकति चेन्ज गरेँ, काङ्ग्रेसले अहिले देशव्यापी अभियान गरिरहेछ, त्यसमा कुरा गरौँ।
हो
पुनर्ताजगी चाहिँ कति प्राप्त गर्यो यो अभियान सञ्चालन गर्दा?
यो अब एउटा भनौँ न समस्याको बिचमा होइन, समस्याभित्र रहेर जस्तो तपाईँले भन्नु न गुटको कुरा, अब निश्चय नै जागरणको कुरा गरिरहँदाखेरि त नेताहरूलाई जो जानुभयो जिल्लामा, अनि खै त विद्यार्थी सङ्घको खोइ, भातृ संस्थाको खोइ अधिवेशन गरेर आएको, यो खै यो खै त्यो खै त भनिहाल्छन्। भन्दाखेरि त्यो समस्या भए पनि के भनेदेखि एक ठाउँमा ल्याएर छलफल गराएर अलिकति के भनेदेखि ल अब हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबको एउटा चाहिँ एउटा मोबिलाइजेसन परिचालन चाहिँ भयो। तर जुन पावरफुल तरिकाले, सक्रिय तरिकाले, इफेक्टिभ तरिकाले चाहिँ मोबिलाइज हुनुपर्थ्यो, माथि हाम्रो गुट नभएकोदेखि समस्या यो खालको जुन दलदलमा हामी नफसेकोदेखि चाहिँ धेरै राम्रो ऊर्जा आउँथ्यो होला त्यतिखेर।
भनेपछि अहिले जति गतिविधि भयो यी कर्मकाण्डीय ढङ्गले भइरहेछ।
कर्मकाण्डीय जस्तो बन्न पुग्यो कि भन्ने पनि छ आशंका। जस्तो अब गयो हो भेटघाट गऱ्यो, दुई चार ठाउँमा आमसभा गऱ्यो, कुन सभा गऱ्यो भेटघाट गऱ्यो, आयो पनि भयो होला।
भनेपछि काङ्ग्रेसले जागरण अभियान त सञ्चालन गरिराखेको छ, तर काङ्ग्रेस यो अवस्थामा किन पुग्यो भन्ने गम्भीर आत्मसमीक्षा चाहिँ गर्न सकेको छैन।
होइन, त्यो हामीले पोहोर सालै तपाईँको एक महिनाभन्दा बढी लगाएर हामीले आत्मसमीक्षा गऱ्यौँ होइन। धेरै गम्भीर छलफल भयो माथि केन्द्रमा, कार्य समितिमा, तल जिल्ला हुँदै पनि, र अहिले त्यो अनुसारको अहिले चाहिँ एउटा अनुशासन समितिले कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढाइरहेछ। गम्भीर छलफल नभएको होइन चाहिँ अब, तर त्यहाँ पनि के छ भनेदेखि अब हामीले चाहिँ दोषबाट उम्किने,
यो गुटको हो कि त्यो गुटको हो कि, त्यसलाई चेप्नु पर्ने हो कि यसलाई चेप्नु पर्ने हो कि होइन।
अनि दोष पनि के भनेदेखि भएपछि दोषबाट उम्किने, अर्काको टाउकोमा हालिदिने, अनि जस्तो अब अन्तर्घात भएको छ, अन्तर्घातले कति हाम्रो 22-23वटा सिट त 100, 200, 250 भोटले हामीले हारेका छौँ होइन। त्यहाँ अब कति अन्तर्घात पनि भएको छ भन्दाखेरि अब समीक्षा त भयो, समीक्षा भएर त्यसको ठोस निचोड निकालेर अब यो समस्याहरूलाई जस्तो एउटा अनुशासनहीनताको कुरा आयो, त्यो त अहिले हामीले एउटा अनुशासन समितिले त्यसलाई सम्बोधन गर्ने कोसिस गरिरहेछ। अब त्यस्तै गरेर चाहिँ सङ्गठनमा यो जुन समितिहरू बन्नु पर्यो त्यो बनिरहेको छैन, त्यो बनाएर अगाडि बढाउनु पर्यो, त्यो पनि एउटा चाहिँ समस्या छ त्यतिखेर। अनि त्यसै गरेर अब अधिवेशन कहिले गर्ने, अब हाम्रो 76 सालको यो फागुनसम्मको एउटा टाइम होइन। त्यसपछि अर्को एक साल बढाउने कि के गर्ने कि, अनि त्यसपछि अब हामीले यो चाहिँ प्रदेशको संरचना बनाएको छैनौँ। यी सबै कुराहरूको एउटा चाहिँ स्वरूप, एउटा प्रारूप तयार भइसकेपछि अनि पार्टी अगाडि बढाउने प्रक्रियामा हामी छौँ।
जस्तै म यहाँ सोधौँ, मुलुक सङ्घीयतामा गएको यत्रो समय भइसक्यो, तीन तहका सरकार सक्रिय कार्यान्वयनमा छन्, तर अहिलेसम्म काङ्ग्रेसले आफ्नो विधान बमोजिमको संरचना निर्माण गरेका छैन।
हजुर, हो हो
जुन पार्टीले आफ्नो विधान बमोजिम संरचना बनाउन सकेका छैन त्यसले आफूलाई पुनर्ताजगी गर्छ भनेर कसरी विश्वास गर्ने?
होइन, अब यो ठिक भन्नुभयो। हाम्रो यो प्रदेशको संरचना र अहिले चाहिँ जुन विधानअनुसार तलैदेखिको जुन संरचना बनाउनु पर्ने, खास गरेर प्रदेशको संरचना अब जिल्लामा त छ, अहिले पनि हाम्रो एउटा कमिटी, इलेक्टेड कमिटी छँदैछ, उहाँ चाहिँ क्षेत्रमा छ, वडामा छ, नगरमा छ, गाउँमा छ, त्यो आफ्नो
त्यो त हिजो थियो, त्यो कुरा भएन, तर अहिले त तपाईँको अहिले त बनाउन सक्नु भएन नि।
होइन, त्यो निर्वाचित अहिले खालि बनाउनु पर्ने के भनेदेखि प्रदेशको संरचना छैन हाम्रो। त प्रदेश संरचनामा अहिले तदर्थ समिति बनाएर त्यसैले निर्वाचन सम्पन्न गर्ने कि अब नयाँ प्रारम्भ गर्ने, अब बरु अधिवेशन बिस्तारै तलबाट सुरुवात गर्दै लाने हो कि भन्ने पनि यो दुईटा थ्योरीमा, यो दुईटा अप्सनमा हामीले चाहिँ कुन चाहिँ अप्सन बेस्ट होला भन्ने मलाई लागेको।
डाक्टर साहबहरूको नेपाली काङ्ग्रेसका नेताहरूले कतिपयले सरकारले सङ्घीयता विरोधी काम गरिरहेछ भन्नुहुन्छ आरोप लाउँदा, तर आफै चाहिँ सङ्घीय संरचनामा जानुहुन्न भनेपछि तपाईँहरूको यो आरोपको कुनै तुक हुन्छ?
होइन, त्यो भनेको अब संहितामा जाने भनेको संहिता विरोधी भनेको चाहिँ अब जस्तो शक्तिको केन्द्रीकरण, बजेटको केन्द्रीकरणदेखि लिएर अनि बेला मौकामा ऐन कानुन कर्मचारीहरूको चाहिँ विनियोजन नगर्ने यी कुराहरूलाई लिएर कता कता त्यो प्रश्न आएको हो।
अथवा कतिपय नि काङ्ग्रेसले पनि संरचना जाँदैन, सरकारले पनि तपाईँहरूले भने चाहिँ सङ्घीयता मर्म अनुरूप बजेट विनियोजन कति सङ्घीयताबाट तपाईँहरू फर्किने भित्रभित्र खेल त गरिरहनु भएको छैन।
त्यो यो एउटा यो खेल त भन्नुभयो तपाईँले कि, तर समस्या के भनेदेखि माथिबाट खेलभन्दा पनि जुन तरिकाले अहिले दुरुपयोग भइरहेछ सत्ता पावरको, शक्तिको तल्लो स्तरमा होइन, अनि तल नगरपालिकाको मेयर चाहिँ गाउँपालिकाको अध्यक्षदेखि लिएर वडा अध्यक्षले जुन जुन जति यति पैसा फालाफाल हामीले पठाइदिएका छौँ तल्लो स्तरमा कि, अनि गाडी घोडादेखि लिएर तपाईँको चाहिँ अनि विभिन्न खालका कार्यक्रम गर्ने, रिबन काट्ने, उद्घाटन गर्ने, अनि भित्ता पाखामा चाहिँ आफ्नै डोजर राख्ने, नगरपालिकाले आफ्नै एक्सक्याभेटर मेसिन राखेर किन्ने, अनि आफ्नो मान्छेलाई चाहिँ एनजिओ बनाएर पैसा बाँड्ने, यी सब तमाम कामहरू गरेर जनतामा के छ भनेदेखि यो संहिता भन्ने पनि यस्तै रहेछ भन्ने खालको एउटा चाहिँ एउटा त्यो खालको एउटा चाहिँ सन्देश गइरहेछ।
गाउँपालिकाको अध्यक्षले अझ किन्ने
अनि प्रदेशमा पनि के भनेदेखि अब मन्त्री नै मन्त्री, तपाईँ जानुहोस् विराटनगरमा यतै मन्त्री हल्ला र गाडी झन्डा हल्ला उतै अर्को मन्त्री, अनि मन्त्रीका सुविधादेखि लिएर तमाम कुराहरू
भनेपछि प्रदेश सांसद अथवा सङ्घीय सांसदभन्दा गाउँपालिकाका अध्यक्ष अथवा वडाध्यक्षहरूको खुरुफाती बेसी बढी भयो रमझम।
बढी बढी पावरफुल भयो।
भनेपछि यो हिसाबले के सङ्घीयताबाट ब्याक हुनुपर्छ हामी भन्न खोज्नु भएको तपाईँले?
ब्याग हुनुपर्छ भन्ने होइन, हामीले मलाई चाहिँ त्यो जुन ढोका खोल्यौँ नि, त्यो फ्लड गेट 81 हामीले क्रमिक रूपमा बिस्तारै संस्थागत हुँदै हामी जनतालाई अभ्यस्त बनाउँदै, अस्ति तपाईँलाई यही सन्दर्भमा भनिहाल्छु म, जस्तै 6 करोड रुपियाँको जुन कुरा तपाईँहरूलाई पनि आलोचना गर्नुभयो होला, व्यापक आलोचना पनि भइरहेको छ अहिले, तर मैले त्यसको वकालत गरेँ। किन गरेँ भन्नु भनेदेखि चाहिँ त्यो विकाससँग चाहिँ त्यो सङ्घीय संसदलाई जोडेन भनेदेखि अनि जनता के छ भनेदेखि भोलि हामी त भत्तेचङ्गा हुन्छौँ, अब किन जाने। अहिले मैले यसो हेरेँ हाम्रो प्रदेशका सांसद
भनेपछि तपाईँहरूलाई पनि यो विकास निर्माणमा ध्यान दिनुपर्ने जरुरी छ कानुन निर्माणभन्दा, किनभने तपाईँ जनतासँग जोडिनलाई पैसाको बजेट लिएर जानुपर्छ।
होइन होइन कहानी सुन्नु न, होइन तपाईँ सुन्नु न, तपाईँ र म उस्तै परिवेशबाट आएका छौँ होइन, झन् हाम्रो चाहिँ गाउँको एउटा जुन परिवेश छ त्यहाँको जनतालाई तपाईँ भन्नुहोस्, तपाईँ त्यहाँ जाँदाखेरि होइन
यसो भनौँ, अहिलेको हाम्रो चुनावी प्रणालीलाई अब पुनर्विचार गर्न जरुरी छ।
यो होइन चुनावी प्रणाली मात्रै होइन, हेर्नुहोस् यो केही समय लाग्छ। अहिले इन्डियामा तपाईँको चाहिँ कति 93 भनेको चाहिँ 26-27 वर्षदेखि यो लागू भइरहेको छ, उनीहरू गरिरहेको छ। अमेरिकामा छ, फिलिपिन्समा छ, भन्दा चाहिँ करिब 30वटा भन्दा 32वटा देशमा यो सिस्टम छ उनीहरूको। अहिले पनि के भनेदेखि अहिले पो हामीले धेरै कानुनहरू बनाउनु पर्नेछ। हेर्नुहोस् अर्को वर्षपछि चाहिँ 2-4 वर्षपछि 2, 4, 5वटा 10वटा कानुन बनाएपछि अनि हामी फुर्सद ल। मैले यो पनि भनेको छु, यदि वास्तवमा हामीलाई विकाससँग नजोड्ने हो भनेदेखि राष्ट्रिय सभा राखौँ, त्यसको अलिकति आकार बढाइदेऊ, समानुपातिकमा जाउँ, पूर्ण समानुपातिक निर्वाचन गरौँ।
भनेपछि पूर्ण समानुपातिक निर्वाचन प्रणाली आवश्यक हो तपाईँले भन्न खोज्नुभएको कुरा यो हो।
होइन, पूर्ण समानुपातिक निर्वाचन मैले हो भनेको भन्दा पनि होइन, यसमा मैले वकालत गरिरहेको छैन कि यदि वास्तवमा यो चाहिँ सङ्घीय संसदलाई नजोड्ने हो भने, विकाससँग नजोड्ने हो भनेदेखि एउटा मात्रै चाहिँ युनिटरी सिस्टम भन्छ नि त, ऊ चाहिँ एउटा के भन्छ एउटा मात्रै पार्लियामेन्ट भएको जस्तो राष्ट्रिय सभा राखिदियो भनेदेखि त्यसले नियम कानुन बनाउँछ, बजेट पास गर्छ, विकासका जुन हाम्रो केन्द्रीय बजेट गर्छ सक्छ।
अब यो प्रत्यक्ष निर्वाचनले चाहिँ भएन,
दुई दुईवटा किन खर्च पनि हाम्रो होइन,
एउटा खतरा पनि त रहन्छ नि। पूर्ण समानुपातिक गर्दाखेरि धनवाला, पैसावाला, गाडी घोडावालाले चाहिँ पाउने, अनि कार्यकर्ता जो झोला बोक्ने चाहिँ फेरि सधैँभरि चाहिँ गाउँपालिकामै।
त्यो सबै त्यहाँ राख्दैन नि, सबै त्यहाँ राख्ने होइन, त्यो त त्यहाँ राख्ने होइन, त्यो त्यहाँ राख्ने। म पूर्ण समानुपातिको पक्षमा त छैन। मेरो भनाइ यदि यो केही अहिले 15-20 वर्षसम्म सङ्घीय संसदलाई नजोड्ने हो भने भोलि कोही पनि भोलि भोट हाल्न लागि ए तपाईँलाई किन भोट हाल्ने, सबै त नगरपालिकामा छ, सबै प्रदेशमा छ, हालेर के हुन्छ? अहिले पनि म तपाईँको चाहिँ
भनेपछि जनताबाट चाहिँ तपाईँहरूको दूरी बढ्छ भन्ने खतरा छ यहाँ।
दूरी निश्चय नै बढ्छ नै। उसले अहिले पनि म कहाँ फोन आउँछ तपाईँको यो चाहियो त्यो चाहियो भनेर। यो अस्तिको चुनावमा यो तपाईँको चाहिँ मङ्सिर चुनाव जुन चाहिँ 74को त्यो चुनावमा चुनाव लडिरहँदाखेरि अब त लै संहिता आयो, अब माथि हामीले त नियम कानुन बनाउने भन्दाखेरि त्यो भाषण छोडेर फाइल लिएर आउने, ल मलाई यो चाहियो, यसलाई यो चाहियो, बिजुली चाहियो, सडक चाहियो।
डाक्टर साहब, अब हामी अहिले जुन अभ्यास गरिरहेका छौँ यो अभ्यासलाई हेर्ने भने अब हामीसँग सङ्घीयतालाई हामी आवश्यक छ कि छैन?
संहितालाई यो यसलाई रिभ्यू गर्न आवश्यक छ। रिभ्यू भनेको मतलब फेरि विथड्र गर्ने हिसाबले होइन, होइन। यसमा हामीले जस्तै बन्ने नियम कानुनहरू चाहिँ त्यसमा सफिसियन्ट भएन कि या बढी मात्रामा पावर एकैचोटि हामीले चाहिँ
अथवा कतिपयले के भन्छन् भने स्थानीय तहलाई सर्वाधिकार सम्पन्न बनाउने, केन्द्र सङ्घलाई भएपछि यो बिचको प्रदेश चाहिँ किन चाहियो नेपाल जस्तो मुलुकमा पनि भन्छन्।
हो। अब यो यसको चाहिँ अब खास गरी मधेसबाट यसको ओरिजिन भएको हो।
तपाईँ पनि त्यो
मधेसको मा चाहिँ एउटा त्यसको एउटा बेग्लै पहिचान, त्यसको बेग्लै पहुँच, बेग्लै आइडेन्टिटी भएको इस्युबाट आएको यो संहिताको खास गरी प्रदेशको संरचना चाहिँ हो। तर अन्य हिसाबबाट भन्नुहुन्छ भनेदेखि वास्तवमा विकासको हिसाबबाट भन्नुहुन्छ भनेदेखि चाहिँ तल्लो उसमा पावर दिए। अहिले ल म तपाईँलाई एकछिनको लागि, तपाईँ र मेरो एउटै प्रदेश हो होइन, एक नम्बर प्रदेश।
हो, म एक नम्बर प्रदेशको नागरिक हुँ।
अब खोटाङको चाहिँ माननीयलाई या काठमाडौँ आउन सजिलो कि त्यहाँबाट विराटनगर आउन सजिलो, जान सजिलो होइन भन्दाखेरि आखिरी
भनेपछि यो बिचको प्रदेश आवश्यक छैन, यो सोझै भन्नु डाक्टर साहब।
होइन। मेरो भनाइ के भनेदेखि जस्तो तात्विक रूपमा त एउटा चाहिँ खोटाङकै उदयपुरको चाहिँ सांसदलाई, उदयपुर अलिक नजिक होला विराटनगरबाट, जस्तो ओखलढुङ्गाको सांसदलाई
यो रिभ्यू भन्नुभयो कि रिभ्यू भनेको के हो व्याख्या गरिदिनुहोस् त।
रिभ्यू भनेको यसको पुनरावलोकन भनेको मतलब यसको हामीले कसरी यसलाई बढी मात्रामा संस्थागत गर्ने, कसरी यसलाई अझ बढी इफेक्टिभ बनाउनेको बारेमा कहीँ हाम्रो कहीँ कहीँ कमी कमजोरी छन् कि कानुनमा, या एकैचोटि तपाईँको चाहिँ साधन स्रोतको कमी हो कि, या अत्याधिक मात्रामा साधन स्रोत दिएर हामीलाई उनीहरूलाई लस बनायो कि उनीहरूको ट्रेनिङ छैन, जस्तो विकास कहाँ गर्ने, कसरी खर्च गर्ने, अनि कुन योजनालाई कसरी दिगो बनाउने, एकअर्कामा समन्वय कसरी गर्ने,
अथवा यसरी बुझौँ, अहिले जसरी संहिता हिँडिरहेछ यसरी हाम्रो नेपालमा संहिता टिक्दैन, यो चाहिँ सत्य हो।
यो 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 तरिकाले गयो भने, अनकन्ट्रोल्ड गयो भने, अनि यहाँबाट पैसा पठाइदिने, पैसाको चाहिँ अन्धधुन्द खर्च गर्ने हिसाबको गयो भने, आफ्नो स्वविवेकमा मेयरको गाउँपालिकाको अध्यक्षको हिसाबले गयो भनेदेखि भोलि ठुलो असन्तोष पनि त्यहाँ आउन सक्छ। किनदेखि एक त त्यहाँ त्यो कसरी काम गर्ने भन्ने बारेमा प्राविधिक र प्रशासनिक ज्ञानको पनि अभाव छ। दोस्रो कुरा बढी मात्रामा दलीय तल्लो स्तरमा दलीय हिसाबमा गयो जाने बित्तिकै त भोलि त त्यहाँ त धेरै ठुलो विवाद आउन सक्छ।
तपाईँको अहिले तपाईँले यो कुरा गर्नुभयो, तपाईँको पार्टीको महामन्त्री शशाङ्क कोइरालाले कहिलेकाहीँ यो हिन्दू राज्य हुने कुरा चाहिँ धर्मनिरपेक्ष बनाएर गल्ती भयो, हिन्दू राज्य गर्ने कुरा जन्म सङ्ग्रह हुनुपर्छ पनि भन्नुहुन्छ।
हजुर,
कति काङ्ग्रेस अब यो व्यवस्थामा काङ्ग्रेस तल पर्यो, प्रतिपक्षमा पुग्यो भनेपछि काङ्ग्रेस अब यहाँबाट उम्किन निस्किन खोज्दैछ।
शशाङ्कजीको त व्यक्तिगत धारणा हो, पार्टीको धारणा होइन त्यो। कसैको व्यक्तिगत धारणा मैले केही भन्नु छैन, त्यो कमेन्ट गर्ने कुरा छैन। अब सायद त्यसको बारेमा उहाँले नै जवाब दिँदा राम्रो हुन्छ। अहिले त्यो लाइनमा हाम्रो पार्टी जाँदैन, अहिले जानेवाला छैन।
भारतको चुनावलाई हेर्ने हो भने काङ्ग्रेस कुनै पनि दिन त्यहाँ पुग्न सक्छ,
त्यस्तो सुन्नु अहिले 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 होइन, धर्म होइन होइन, त्यो एउटा त्यो अहिले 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 त्यसको नेतृत्व पनि गर्दैन पार्टीले, अहिले त्यसको वकालत पनि गर्दैन पार्टीले होइन।
संघीयताबाट ब्याक हुने र धर्मनिरपेक्षबाट ब्याक हुन सक्छ काङ्ग्रेस र यसको नेतृत्व गर्छ भन्ने कुरा पनि धेरै कोणबाट उठिरहेछन्। तपाईँ खोलेर भनिदिनुहोस् कि काङ्ग्रेस त्यहाँ जान्छ कि जाँदैन? भोलि गर्न सक्छ।
भोलिको दिनमा त के खालको एउटा परिस्थिति आउन सक्छ होइन। अहिले त्यो तपाईँले धर्मनिरपेक्षता भन्दा पनि जुन इन्डियाको कुरा गर्नुभयो नि, अहिले एउटा नयाँ लहर भनेको राष्ट्रवादको हो, राष्ट्रियताको लहर छ होइन, देशभरि विदेशभरि विभिन्न देशमा अहिले पनि आन्दोलन भइरहेछन्। अहिले पनि युरोपको तपाईँले हेर्नुभएदेखि चेकोस्लोभाकियादेखि थुप्रो ठाउँमा अहिले चाहिँ जर्मनीमा चाहिँ फेरि नाजीवादका कुराहरू आइरहेछन् भन्दाखेरि
अनि काङ्ग्रेस अब यो ढङ्गको सङ्गठन गर्न खोज्दै हो। अहिले तपाईँहरूले गरेको जागरण यसमै केन्द्रित छ, संघीयता कायम राख्ने नराख्ने अथवा नेपाललाई धर्मनिरपेक्ष राख्ने नराख्ने भन्ने कुरामा पनि तपाईँहरू छलफल गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
कुनमा होइन, त्यस्तो छलफल भएको छैन, छलफल त्यो हुने विषय पनि होइन। तर के भनेदेखि नेपाली कङ्ग्रेसले मात्रै होइन, अरू पार्टीले पनि यो बारेमा
तपाईँहरू बीपीले भने चाहिँ हिजो राष्ट्रियता समाजवाद को नीतिमा तपाईँहरू जान फर्किन खोज्नु भएको हो।
लोकतन्त्र राष्ट्रियता भनेको त तपाईँको चाहिँ जुन खालको यहाँ चाहिँ व्याख्या छ त्यो खालको राष्ट्रियता त्यो गलत राष्ट्रियता हो।
अब
राष्ट्रियता भनेको जुन विवेकले भन्नुभएको थियो कि भनौँ जुन अहिले हामीले बुझिरहेको छौँ,
गल्ती गरे कति काङ्ग्रेसले चाहिँ यो राष्ट्र संस्थालाई छोडेर भन्ने कुरा पनि गरिरहेछन् कतिपयले।
छैन छैन छैन, त्यो सब होइन, त्यो सब होइन। त्यसभन्दा बढी त नेपाली कङ्ग्रेसले नै नेतृत्व गरेर नगरेदेखि राजसंस्था चाहिँ जानेवाला पनि थिएन।
महासमितिको 700-800 मान्छेले त तपाईँलाई हस्ताक्षर गरेका छन् हिन्दू राज्यमा फर्किनुपर्छ भनेर।
त्यो एउटा विचार त आयो कि, तर त्यो अब त्यसले उहाँहरूले कसरी अब देशभरि सुन्नु, यो त लोकतन्त्र हो नि त, जनमत बनाएर हिँड्नुभयो भनेदेखि भोलि पार्टीको महाधिवेशनमा
अनि यति चाहिँ भनौँ, काङ्ग्रेस अहिले जे मुद्दामा हिँडेको छ त्यसबाट ब्याक चाहिँ हुन सक्छ।
कुनै पनि पार्टी होइन, नेपाली कङ्ग्रेस मात्रै किन, जस्तो सरकार अहिले गुठी विधेयकबाट ब्याक भएन, भन्दाखेरि परिस्थिति कस्तो बन्छ, जनताको
भनेपछि काङ्ग्रेसले धर्मनिरपेक्षमा गल्ती गरियो, संहितामा गएर गल्ती गरियो, गणतन्त्रमा गएर गल्ती गरियो भन्न कुनै पनि बेला निर्णय गर्न सक्छ।
सक्दैन, त्यो सक्दैन। तर यी सबै के भनेदेखि तपाईँको चाहिँ हामीले नयाँ चाहिँ प्रयोग एक्सपेरिमेन्ट गरेका छौँ। यी एक्सपेरिमेन्ट गर्दै लाँदाखेरि यसबाट पर्न सक्ने प्रभावहरूको बारेमा समीक्षा गर्दै त्यसलाई करेक्सन गर्दै बढी संस्थागत गरेर लाने हो।
भरे तपाईँहरूको केन्द्रीय समिति बैठकले यस विषयमा गम्भीर छलफल गर्छ।
यो बारेमा अहिले गणतन्त्रको बारेमा, संहिताको बारेमा छलफल गर्दैन अहिले। तर मेरो भनाइ के भनेदेखि अहिले यो एउटा राष्ट्रिय बहसको विषय पनि बन्न सक्छ कि अहिले हामीले यो जुन प्रयोग गरिरहेका छौँ यसलाई कसरी अगाडि बढाउने, कसरी संस्थागत गर्ने भन्ने बारेमा चाहिँ यसमा भएका कमी कमजोरीहरूलाई कसरी केलाउने भन्ने बारेमा कुनै पनि पार्टीमा बहस हुन सक्छ।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको सदैव अपेक्षामा रहिरहनेछौँ। अर्को साता यस्तै समसामयिक विषयमा छलफल गर्ने बाचासहित आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।